प्रभु यीशु ख्रीष्टमा प्रिय जनहरूलाई म डाक्टर हेमसागरबाट जय मसीह। यदि तपाईले हेमसागर रसाइली अफिसियल युट्युब च्यानललाई तपाईले पहिलोचोटि हेरिरहनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गर्न अनि बेल आइकनलाई हिट गर्न नबिर्सिनुहोस्, जसद्वारा यी प्रभावशाली वचन तपाई कहाँ सिधै आइपुग्नेछ। प्रियजनहरू, तपाईले यस वचनलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि अरूलाई पनि सेयर गर्नुहोस्, जसद्वारा अरूले पनि तपाई झैँ आशिष पाउनेछ। हुन्छ, आजको वचनमा हामीले के हेर्नेछौँ प्रियहरू? अस्ति हामीले एउटा वचन हेऱ्यौँ, त्यो वचन आज पनि त्यसलाई कन्टिन्यू गर्नेछौँ। मैले तपाईँलाई भने जस्तै बाइबलमा भएका पर्वतहरू, बाइबलमा भएका पहाडहरूको विषयमा हामीले हेरिरहेका छौँ। जम्मा 10वटा पहाडको विषयमा हामी हेर्नेछौँ। 5वटा मैले अस्ति तपाईँलाई बताइसकेको छु। कतिजनाले तपाईँले सोध्नुभयो, अझै हामी जान्न चाहन्छौँ। यस कारणले गर्दा यो पार्ट बी अथवा बाँकी 6 पर्वतहरूको विषयमा आज हामी सिक्नेछौँ। तपाईँले भन्नुहुन्छ होला किन हामीले पहाडको विषयमा जान्नु, तर याद गर्नुहोस्, बाइबलमा जे पनि लेखेको छ त्यो फाल्तु होइन, त्यो बिना कामको होइन। प्रत्येक शब्दको मूल्य छ, प्रत्येक शब्दको महत्व छ। यी पहाडहरूको पनि अर्थ छ, यी पहाडहरूको पनि महत्व छ। ती महत्वहरूलाई हामी जान्न आवश्यक। We need to know the importance of the mountains in Israel. बाइबलमा भएको जति पनि पहाड छ त्यसको मुख्यतः इजरायलमा भएको पहाडहरूको विषयमा जान्न हामीलाई धेरै आवश्यक छ। हुन्छ, पार्ट बी, यो चाहिँ पार्ट बी हो। अस्ति हामीले पार्ट ए तपाईँले हेर्नुभएको छैन भने तपाईँले गएर हेर्न सक्नुहुन्छ। पार्ट ए, आज चाहिँ हामी पार्ट बीलाई हेर्छौँ। र छटौँ पर्वत जो छ त्यो चाहिँ गेरेजिम पर्वत, गेरेजिम, माउन्ट गेरेजिम, जसको उचाइ छ 881, 881 मिटर्स, जसको अर्थ हुन्छ काटिएको पर्वत। जुन पहाड चाहिँ के गरेको छ, काटिएको छ। व्यवस्था विवरण 11:29 यस्तो लेखेको छ, अनि यस्तो हुनेछ जब परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई त्यस देशभित्र पुर्याउनु हुन्छ जहाँ त्यसलाई कब्जा गर्न तिमी जाँदैछौ, तब तिमीले गेरेजिम पहाडमाथि आशिष र एबाल पहाडमाथि श्राप राख्नु। प्रियहरू, यहाँ गेरेजिम पर्वतको विषयमा के लेखेको छ भने पहाडको विषयमा, जब कनान देशमा पस्नुभन्दा अगाडि परमेश्वरले यहोशू अनि इजरायलीलाई के भन्नुभयो, तिमीहरू चाहिँ गेरेजिम पर्वतमा चढेर त्यहाँबाट आशिष बोल्नु। र यो चाहिँ कनान देशमा पस्नुभन्दा अगाडि इजरायलीले गरेको यो आज्ञा हो। यसै कारणले गर्दा इजरायलीहरूले त्यस पहाडबाट आशिष बोले अनि एबाल पहाडबाट उनीहरू के गर्थे, त्यहाँ आशिष राख्नु, त्यो चाहिँ श्राप राख्नु, त्यो चाहिँ श्राप छ। एबालमा चाहिँ श्राप छ अनि गेरेजिममा चाहिँ पहाड छ। यो चाहिँ आशिषको पहाड हो। तपाईँले यहोशू 8:33, न्यायकर्ता 9:7, 9:7, जोशुआ 8:33 एन्ड जजेस 9:7 मा तपाईँले हेर्न सक्नुहुन्छ। अरू पनि तपाईँले यो वचन आफैले पढ्नुहोस्। सातौं पहाडलाई हामी हेर्नेछौँ, त्यो चाहिँ नबो पहाड, माउन्ट नेबो, जसको उचाइ चाहिँ 808 मिटर, 808 मिटर। नेबो पहाडको अर्थ हुन्छ जो बोल्छ अथवा अगमवाणी गर्दछ। त्यसको दुईटा अर्थ हुन सक्छ, जो बोल्दछ, जो बोल्ने व्यक्ति, अर्थात् अगमवाणी बोल्दछ। त्यो बोल्ने व्यक्ति चाहिँ को? अगमवक्ता। र नबो पहाडको चाहिँ अर्थ हुन्छ जो बोल्छ वा अगमवाणी गर्दछ। हामी हेर्नेछौँ वचनलाई। व्यवस्था विवरण 32:40 यस्तो लेखेको छ, यस अराबिम पहाड नबो पहाडमाथि चढ, जो यरीहोको सामने मोआब देशमा छ, अनि कनान देशलाई हेर, जो म इजरायलीहरूलाई अधिकारको भागको रूपमा दिन्छु। मोसा परमेश्वरको दास मोसा मर्नुभन्दा अगाडि परमेश्वरले मोसालाई नबो पहाडमा चढ्ने आज्ञा दिनुभयो।
नबो पहाडमा चढेपछि परमेश्वरले त्यहाँ कनान देशलाई देखाउनु भयो, जुन देशमा इजरायलीहरूले के गर्छ, कब्जा गर्नेछ, जुन देशमा चाहिँ इजरायलीहरू जानेछ, अनि जुन देशको निम्ति परमेश्वरले भन्नुभएको थियो म तिमीहरूलाई दुध अनि मधु बग्ने देशमा लान्छु। परमेश्वरले मोसालाई टाढैबाट कनान देशलाई देखाउनु भयो। कहाँबाट? नबो पहाडबाट। व्यवस्था विवरण 34:1, Deuteronomy chapter 34 verse 1 मा यस्तो लेखेको छ, अनि मोसा मोआबका मैदानहरूबाट यरीहोको सामु भएको नबो पहाडमाथि, यरीहोको नजदिक चाहिँ नबो पहाड छ, पिस्गाको टाकुरामा चढे। परमेश्वरको आज्ञा अनुसार मोसा नबो पहाडमा चढे र परमप्रभुले उनलाई सारा देश देखाउनु भयो, गिलाद दानसम्म। गिलाद दानसम्म परमेश्वरले टाढो टाढोको देशलाई त्यो नबो पहाडबाट परमेश्वरले मोसालाई देखाउनु भयो। प्रियहरू, अनि नै नबो पहाडमा नै मोसा मरेका छन्। परमेश्वरले उसलाई दफनाएको छ। त्यो ठाउँमा मोसालाई परमेश्वर आफैले गाडेको छ। जब हामी मानिसको मृत्यु हुन्छ, हाम्रो आफन्तले, हाम्रो सन्तानले त्यसलाई गाड्ने काम गर्छ। तर बाइबलमा मोसा मात्र यस्तो व्यक्ति हुन् जसको अन्तिम संस्कार चाहिँ परमेश्वर आफैले गर्नुभयो। हालेलुया। कति ठुलो भनौँ न भाग्यको कुरो, कति ठुलो धन्यको कुरो, मोसाको पार्थिव शरीरलाई, मुसाको शरीरलाई, मृतक शरीरलाई चाहिँ परमेश्वर आफैले के गरे, त्यो नबो पहाडमा के गरेको छ, गाडेको छ। हेर्नुहोस् त, भनेपछि पहाडको पनि कति विशेषता छ। हामीले खालि मुसाको विषयमा जान्नु हुँदैन। मुसाको विषयमा, मुसा कुन चाहिँ पहाडमा चढे, मुसाले कस्तो के गरे, त्यो सबै त्यो वृत्तान्त चाहिँ हामीले जान्न आवश्यक छ। अब आठौँ पहाडलाई हामी हेर्नेछौँ, एरिमोस पहाड। त्यो एरिमोस भन्ने चाहिँ अब सायद पछि त्यसलाई अझ नाम दियो होला। 200 मिटर यो अग्लो पहाड हो, त्यसि अग्लो छैन, जसको अर्थ हुन्छ उजाड, विल्डरनेस। त्यो उजाड पहाड थियो। मत्ती 5 देखि 7 अध्यायसम्म यीशुले त्यो पहाडी उपदेश, पहाडमा चढेर, Jesus climbed on the mountain, अनि परमेश्वर या प्रभु यीशुले त्यो पहाडबाट के दिनुभयो, त्यहाँ उपदेश दिनुभयो। त्यसलाई चाहिँ पहाडी उपदेश, सर्मन अन the Mount भन्छ। सर्मन अन the Mount, पहाडमा बसेर यीशुले मत्ती 5 अध्यायदेखि मत्ती 7 अध्यायसम्म त्यो उजाड, त्यो पहाड, त्यो मैदानबाट यीशुले के गर्नुभयो, त्यहाँ वचन बोल्नुभयो। अनि यो चाहिँ कहाँ थियो भन्दाखेरि उत्तरी इजरायलको एरिमोस पहाड। यो पहाड चाहिँ कहाँ रहेछ? इजरायलको उत्तरी दिशामा। अनि यीशुले कुन चाहिँ पहाडबाट बोल्नुभयो, बाइबलले त्यो लेखेको त छैन, तर बाइबलका इतिहासकारहरूले, खोज्ने व्यक्तिहरूले चाहिँ के पाएका छन् भने यीशुले जुन पहाडी उपदेश, जुन पहाडबाट चढेर यीशुले बोल्नुभयो, त्यो पहाड चाहिँ कुन चाहिँ थियो भने एरिमोस भन्ने पहाडमा चढ्नुभयो। म तपाईँको निम्ति पढ्दैछु मत्ती 5:1 मा। अनि भिडहरूलाई देखेर उहाँ अर्थात् यीशु एउटा पहाडमाथि चढ्नुभयो। एउटा पहाडमाथि, पहाडको नाम छैन, तर इतिहासकारले भन्छन्, बाइबलका इतिहासकार, बाइबलका स्कलर्सहरूले के भन्छन् भने उहाँ चाहिँ कहाँ चढ्नुभयो? एरिमोस पहाडमा चढ्नुभयो। एउटा पहाडमाथि चढ्नुभयो। अनि उहाँ बस्नु भएपछि उहाँका चेलाहरू उहाँकहाँ आए। अनि तपाईँले 5 अध्याय, 6 अध्याय, 7 अध्यायले हेर्नुहोस्, यीशुले त्यो पहाडी उपदेश गरे, त्यो पहाडमा बसेर धन्य तिनीहरू, धन्य तिनीहरू भन्ने शब्दहरू उहाँले प्रयोग गरेका छन्। गहिरा गहिरा कुराहरू यीशुले यो 3वटा अध्याय मत्ती 5, 6, 7 अध्यायमा यीशुले बोलेका छन्। जुन पहाड, जुन पर्वतमा, जुन पहाडमा यीशुले त्यो पहाडी उपदेश गर्नुभयो, त्यो चाहिँ कुन चाहिँ पहाड रहेछ भने एउटा पहाड मात्रै लेखेको, तर त्यो पहाडको नाम चाहिँ के छ? एरिमोस पहाड। याद गर्नुहोस्, जो 200 मिटर अग्लो मात्रै थियो। हुन्छ, हामी नौौँ अथवा नाइन्थ माउन्टेनलाई हेर्नेछौँ, ताबोर पहाड, माउन्ट टाबोर।
त्यो चाहिँ कति थियो भन्दाखेरि 575 मिटर, 575 मिटर अग्लो ताबोर पहाड, जसको अर्थ हुन्छ रूपान्तरित पर्वत, जहाँ चाहिँ रूपान्तर भएको छ, परिवर्तन हुने पर्वत भनेको। मत्ती 17:1 अनि 2 म पढ्दैछु, ध्यानसँग सुन्नुहोला। अनि 6 दिनपछि येशूले पत्रुस र याकुब र उनका भाइ यूहन्नालाई लिएर उनीहरूलाई एउटा अग्लो पहाडमाथि एकान्तमा लैजानुभयो। यहाँ कुन चाहिँ पहाड त्यो पनि लेखेको छैन, तर बाइबल स्कलर्सले के भन्छ भने जुन ठाउँमा यीशु रूपान्तरित हुनुभयो, ट्रान्सफिगरेसन भयो, उहाँको रूप बदलिएको छ। म दुई पद पढ्दैछु। अनि यहाँ के लेखेको छ, उनीहरूको सामु उहाँको रूप परिवर्तन भयो अनि उहाँको चेहरा सूर्य झैँ चम्कियो र उहाँको वस्त्रहरू ज्योति झैँ सेता भए। र यीशुको अनुहार चम्किएको छ। यहाँ भन्छ सूर्य झैँ चम्किएको छ, उहाँको वस्त्रहरू पनि ज्योति जस्तै सेता भए। यीशुको रूप त्यहाँ चेन्ज भएको छ, यीशुको मुहार चेन्ज भएको छ। अनि चेलाहरूले यीशुको रूपान्तरणलाई देखे। The changing face of Jesus, that is glory. यीशुको महिमालाई चेलाहरूले यो पहाडमा देखे। यो पहाडलाई चाहिँ भन्छ ताबोर पहाड, माउन्ट टाबोर, जुन ठाउँमा चाहिँ यीशुको रूपान्तर भएको छ। त्यहाँ यहाँ लेखेको छ नि, लिएर एउटा अग्लो पहाडमाथि, अग्लो पहाड मात्रै लेखेको छ, तर बाइबल वैज्ञानिकहरूले, बाइबल भनौँ विद्वानहरूले के भनेका छन् भने त्यो पहाड चाहिँ माउन्ट टाबोर अरे, जहाँ चाहिँ यीशुको रूपान्तरण भएको छ, ट्रान्सफिगरेसन भएको छ, उहाँको ट्रान्सफर्मेसन, उहाँको अनुहार, रूप, लुगाहरू सब के भएको छ, परिवर्तन भएको छ। उहाँको स्वर्गीय रूप त्यहाँ देखा परेको छ। जहाँ चाहिँ पत्रुसले भने, म प्रभु गुरु तपाईँको हामी यहाँ तिनवटा गुम्बद बनाऊ हामी। तपाईँले त्यो वचन पढ्न सक्नुहुन्छ अघि। र परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। मत्ती 17:1 अनि 2 तपाईँले पढ्नुहोस्, त्यो वचनलाई पढ्नुहोस्। अनि यहाँ के भन्दैछ, अब हामी दसौँ आखिरी पहाडलाई हामी हेर्नेछौँ, जैतुन पहाड, माउन्ट अफ ओलिभ्स। त्यो पहाडलाई बुझ्नुहोस्, त्यो पहाडमा चाहिँ सायद धेरै जैतुनको रुखहरू पाउँथे अघि। र परमेश्वरलाई धन्यवाद होस्, माउन्ट ओलिभ्स। लुका 22:29 अनि उहाँ बाहिर निस्किनु भयो र आफ्नो रीति अनुसार उहाँ जैतुन डाँडामा जानुभयो अनि उहाँका चेलाहरू पनि उहाँका पछि लागे। अनि यो जैतुन डाँडामा चाहिँ गतसमनी बगैँचा पनि थियो, जहाँ चाहिँ यीशुले अन्तिम प्रार्थना पनि गर्नुभयो। उहाँको मृत्यु, उहाँलाई पक्रा पर्नुभन्दा अगाडि उहाँ जैतुन पर्वतमै जानुभएको, जहाँ चाहिँ गतसमनी बगैँचा थियो। गतसमनी बगैँचामा यीशुले त प्रार्थना गरेको छ। तपाईँले यदि यूहन्ना 17 अध्याय तपाईँले पढ्नुभयो भने त्यहाँ यीशुले एक अध्याय पुरा प्रार्थना गरेका छन्। लुका 22:29-39 हामीले हेऱ्यौँ, उहाँ बाहिर निस्किनु भयो र आफ्नो रीति अनुसार उहाँ जैतुन डाँडामा जानुभयो। भनेपछि एकपल्ट दुईपल्ट होइन, उहाँ घरिघरि जैतुन पहाडमा जानुहुन्थ्यो। अनि जैतुन पहाडमा गएपछि उहाँले जैतुन डाँडामा के गर्नुहुन्थ्यो, उहाँले प्रार्थना गर्नुहुन्थ्यो। उहाँको प्रार्थना गर्ने आदत थियो। कहाँ बेसीभन्दा बेसीमा कहाँ जानुहुन्थ्यो भन्दाखेरि जैतुन डाँडामा, किनभने यहाँ बाइबल त्यही भन्दैछ, बाहिर निस्किनु भयो र रीति अनुसार उहाँ जैतुन डाँडामा जानु भनेपछि उहाँको प्र्याक्टिस रहेछ, उहाँको एउटा आदत रहेछ कि जैतुन पर्वतमा गएर, जैतुन डाँडामा गएर प्रार्थना गर्ने। जैतुन डाँडामा जानुभयो अनि उहाँका चेलाहरू पनि उहाँका पछि लागे। याद गर्नुहोस्, प्रेरित 1:9 अनि 12 पदलाई पढ्दैछु, Acts chapter 1 verse 9 and 12। अनि उहाँले यी कुराहरू भनिसक्नु भएपछि, अनि यीशुले यो कुरा भनिसकेपछि तिनीहरूले हेर्दा हेर्दै उहाँमाथि उठाइनुभयो। भनेपछि यीशुको स्वर्गरोहण, यीशु कुन डाँडाबाट चाहिँ स्वर्ग गएको छ भन्दाखेरि चाहिँ जैतुन डाँडाबाट, माउन्ट अफ ओलिभ्स भन्छ यसलाई। अनि उहाँले यी कुराहरू भनिसकेपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ माथि उठाउनुभयो। 9 पदले के भन्छ? तिनीहरूले हेर्दा हेर्दै उहाँ माथि उठाउनुभयो र एउटा बादलले उहाँ तिनीहरूकै दृष्टिमा ढाक्यो र बादलले चाहिँ उहाँलाई यीशुलाई के गर्यो? ढाक्यो। त्यसले गर्दा यीशुलाई उनीहरूले फेरि बेसी देख्न सकेनन्। 12 पदले के भन्छ? कुन चाहिँ डाँडा रहेछ? तब तिनीहरू जैतुन डाँडा भनिने पहाडबाट यरूशलेममा फर्के। यो वचनले के बताउँछ भने यीशु जैतुन डाँडाबाट नै स्वर्गरोहण भए, स्वर्ग उक्लिए, स्वर्ग गए। किन त्यही भन्दैछ 12 पदले, अनि तिनीहरू जैतुन डाँडा भनिने पहाडबाट यरूशलेममा फर्के। यीशु गइसकेपछि उनीहरू जैतुन डाँडाबाट कहाँ फर्के? यरूशलेममा फर्के। भनेपछि एकदम क्लियर कट छ, यीशुको स्वर्गरोहण चाहिँ कहाँबाट भएको छ? जैतुन डाँडाबाट। जुन पहाड यरूशलेमको नजिकै एउटा विश्राम दिनको बाटोमा थियो र नजदिकै त्यो पहाड चाहिँ यरूशलेमको नजिकै थियो भन्छ। दोस्रो सामुएल 15:30 पनि पुरानो नियमको अनुभवलाई हामी हेर्छौँ। अनि दाउद जैतुन डाँडाको अग्लोमा चढे र रुँदै रुँदै चढिरहे अनि उनले आफ्नो शिर ढाकेका थिए अनि उनी नाङ्गो खुट्टा हिँड्दै थिए अनि उनीसित भएका मानिसहरू आफ्ना शिर ढाकेका थिए र तिनीहरू रुँदै रुँदै चढिरहे। यो जैतुन डाँडा भने भनौँ न राजा दाउद चाहिँ उहाँको सताउनेहरूको, आक्रमणकारीहरूको दृष्टिबाट उहाँ भागेका छन्। त्यो ठाउँबाट उम्केको छ भनेपछि यो ठाउँबाट चाहिँ, यही डाँडाबाट चाहिँ दाउद भएर गएको छ। किनभने आज उहाँले के गर्दै त्यो उकालो के अरे जैतुन डाँडामा के गर्यो? चढ्यो अरे, त्यही डाँडामा चढ्यो। उहाँ रुइरहनु भएको थियो अनि नाङ्गो खुट्टामा भने खुट्टामा जुत्ता पनि थिएन दाउदको, त्यो डाँडामा चढे। याद गर्नुहोस्, हामी सोच्छौँ होला पहाड त हो नि, पहाडको विषयमा कसले जान्न आवश्यक छ, कति जान्न आवश्यक, किन जान्न आवश्यक छ? तर जान्न आवश्यक, किनभने यही डाँडामा दाउद रुँदै रुँदै गएको छ। उसले मुख छोपेको छ, खुट्टामा केही लगाएको छैन। त्यति मात्र होइन, उसको सिपाही, उसको सेनाले पनि त्यसरी नै उनीहरू मुख छोपेर रोएका छन्। प्रियहरू, धेरै दुखित माने एउटा समय थियो दाउदको जीवनमा, जब आक्रमणकारीहरूले उहाँलाई खेदिरहेका थिए अनि यही ठाउँबाट भएर उहाँ उम्किनुभयो। दाउद उम्केको छ यो ठाउँबाट, सताउनेहरूको हातबाट उम्केको छ। यसै कारणले गर्दा पहाड, प्रत्येक पहाडको धेरै महत्त्व छ प्रियहरू। आमेन। हामीले आज बाइबलमा भएको 10वटा पर्वतहरूको विषयमा हामीले हेरेका छौँ। Praise the Lord. Part A अस्ति हेऱ्यौँ, आज पार्ट बी हेऱ्यौँ। र मैले तपाईँलाई कुन कुन पहाडको विषयमा आज भने, गेरेजिम पर्वत, नबो पर्वत, एरिमोस पहाड, ताबोर पहाड, जैतुन डाँडा, यो 5वटा पर्वत डाँडाहरूको विषयमा मैले तपाईँलाई बताएको छु। अस्ति मैले भनिसकेँ, तपाईँले यो चाहिँ त्यो हेर्नुभएको छ भने त त्यसलाई हेर्नुहोस्। त्यो पार्ट 1, यो चाहिँ पार्ट बी। म आशा गर्छु यो वचनले तपाईँलाई धेरै आशिष दिएको छ, तपाईँले धेरै जानकारी हासिल गर्नुभएको छ, जान्न आवश्यक छ। Praise the Lord. हुन्छ, मेरो एउटा किताब छ Apostle Paul and his Companions, प्रेरित पाउल अनि उहाँका सहकर्मीहरू, जुन किताब इङ्ग्लिसमा छ। तपाईँले एमाजोनबाट कुनै संसार कुनै कुनामा तपाईँले एमाजोनबाट किन्न सक्नुहुन्छ, फ्लिपकार्टबाट किन्न सक्नुहुन्छ, notionpress.comबाट किन्न सक्नुहुन्छ, जहाँबाट मेरो किताब पब्लिस भएको छ। अनि तपाईँले infobim.comबाट तपाईँले किन्न सक्नुहुन्छ। त्यति मात्र होइन, तपाईँले किन्डल भर्जन एमाजोनबाट यो किताबलाई किन्न सक्नुहुन्छ, Apostle Paul and his Companions. साथै साथ यो किताब तपाईँले गुगल प्ले स्टोरमा गएर तपाईँले किन्न सक्नुहुन्छ। यो किताब सस्तो छ, इङ्ग्लिसमा छ। प्रभुको इच्छा भए त्यो किताब नेपालीमा पनि चाँडै आउनेछ। म आशा गर्छु यो अध्ययनबाट तपाईँले आशिष पाउनुभएको छ। आशिष पाउँदै जानुहोस्। 560 भन्दा बेसी मेरो वचनहरू युट्युबमा 2009 देखि हाल्दै आएको छु मैले तपाईँहरूको निम्ति।
तपाईँले आशिष पाओस् भनेर हेर्नुहोस्, आशिष पाउनुहोस् अनि यो आशिष अरूलाई पनि तपाईँले सेयर गर्नुहोस्। Please do not forget to like, comment and subscribe. Like गर्न, कमेन्ट गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोस् अनि अरूलाई पनि तपाईँले सेयर गर्नुहोस्, जसद्वारा अरूले पनि तपाईँ चाहिँ आशिष पाउनेछ। हुन्छ, आजको बाइबल अध्ययनद्वारा परमेश्वरले आशिष। भोलि हामी फेरि अर्को वचनलाई हेर्नेछौँ। सबैलाई जय मसीह।